संगति बिना हामी कमजोर बन्छौँ, संगति बिना हामी दुर्बल हुन्छौँ, संगति बिना हामी शक्तिविहीनको व्यक्ति जस्तो हुन्छौँ, संगति बिना हामी जुन भनौँ न सम्बन्ध बिनाको यानि कि पानी बिनाको माछा जस्तै हुन्छौँ अनि माटो बिनाको जुन रुखमा होइन जुन ढुङ्गेनी जमिनमा रोपिएको बिरुवा जस्तै हुन्छौँ जहाँ जीवन सम्भव छैन। प्रियहरू, welcome छ आजको भिडियो सन्देशमा। आज म तपाईँलाई एकदम सरल तर गहिरो सत्य सेयर गर्नु चाहन्छु। यो हामी हरेकको लागि अति नै महत्त्वपूर्ण छ अनि यो कुनै जटिल धर्मशास्त्रीय बहस त होइन, तर यो जीवन र मृत्युसँग जोडिएको एउटा प्रश्न हो अनि यो चाहिँ ज्योति र अन्धकारको प्रश्न हो र यसलाई तपाईँ र मैले बुझ्नु अति जरुरी छ। अँध्यारो र उज्यालोको बिचको कुरालाई हामीले जान्नु जरुरी छ। त्यसले गर्दाखेरि आज म तपाईँलाई क्रिस्चियन जीवनमा संगति किन महत्त्वपूर्ण छ भन्ने कुरालाई सेयर गर्नु चाहन्छु। यो हरेक क्रिस्चियनको लागि अति नै शक्तिशाली र महत्त्वपूर्ण हुँदछ। सो प्रिय, त्यसैले गर्दा प्रेरित यूहन्नाले पनि आफ्नो पत्र पहिलो यूहन्ना 1:5-10 यो सङ्गतिको विषयमा सेयर गर्नुभएको छ। त्यही कुरालाई लिकन आजको वचनमा हामी क्रिस्चियन जीवनमा, इसाई जीवनमा संगति किन महत्त्वपूर्ण छ भन्ने कुरालाई डिपलीमा बुझ्ने कोसिस गर्नेछौँ। त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँ फर्स्ट टाइम यो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिहाल्नुहोस्, किनभने आउने दिनमा यस्तै उत्साहपूर्ण वचन तपाईँले प्राप्त गर्नुहुनेछ। आउनुहोस् अगाडि बढौँ। पहिलो यूहन्ना 1:5-10 हामी पढ्नेछौँ र यसलाई डिपलीमा बुझ्नेछौँ। प्रेरित यूहन्ना लेख्नुहुन्छ पहिलो यूहन्ना 1:5 पदमा, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। उहाँ आफै हामीलाई स्पष्ट भन्नुहुन्छ कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। त्यसैले गर्दाखेरि हामीले के बुझ्नु आज जरुरी छ भनेदेखिलाई परमेश्वर आफै ज्योति हुनुहुन्छ। यहाँनिर यसरी बताएको छैन कि परमेश्वरसँग ज्योति छ, तर यहाँनिर यसरी बताएको छ कि परमेश्वर आफै ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। म तपाईँलाई सोध्नु चाहन्छु कि के तपाईँ ज्योतिमा हिँड्दै हुनुहुन्छ कि वा त अँध्यारोमा हिँड्दै हुनुहुन्छ? अति नै महत्त्वपूर्ण कुरा, तपाईँ आज ज्योतिमा हिँडिराख्नु भएको छ कि अँध्यारोमा हिँडिराख्नु भएको छ? यो अति नै महत्त्वपूर्ण हुँदछ, किनभने आजको विषय नै यही छ कि क्रिस्चियन जीवनमा संगति किन महत्त्वपूर्ण छ। नम्बर 1, परमेश्वर ज्योति हुनुहुन्छ। बाइबलले यो भन्दैन कि परमेश्वरसँग ज्योति छ, बाइबलले यो भन्छ कि उहाँ आफै नै ज्योति हुनुहुन्छ। आमेन। त्यसैले गर्दा ज्योति के हो त आज हामीले बुझ्नु अति नै आवश्यक छ। ज्योति चाहिँ पवित्रता हो, ज्योति चाहिँ उहाँको सत्यता हो र ज्योति चाहिँ उहाँको शुद्धता हो र उहाँको धार्मिकता यानि कि उहाँको महिमा एउटा ज्योति हो। त्यसैले गर्दा हामीले ज्योतिलाई बुझ्नु जरुरी छ। ज्योति भनेको चाहिँ उहाँको पवित्रता, उहाँको सत्यता, उहाँको धार्मिकता र उहाँको शुद्धता नै वास्तविक ज्योति हो। त्यसैले गर्दा परमेश्वर आफै ज्योति हुनुहुन्छ, न कि उहाँसँग ज्योति छ बाइबलले भन्दैन, तर परमेश्वर आफै नै खुद ज्योति हुनुहुन्छ। अब अँध्यारो के हो त? पापमा जिउनु अँध्यारो हो, परमेश्वरको विरुद्धमा जिउनु अँध्यारो हो, परमेश्वरबाट लुक्न खोज्नु अँध्यारो हो, परमेश्वरबाट टाढा हुनु, सङ्गतिविहीन हुनु चाहिँ अँध्यारोको जीवन हो। अनि जसले अँध्यारोमा जिउँछ उसले विद्रोहको जीवन बाँच्छ, झगडाको जीवन बाँच्छ, दोषारोपणको जीवन बाँच्छ, अन्यलताको जीवन बाँच्छ र परमेश्वरको उपस्थितिको विहीन जीवन बाँच्छ। यो नै अँध्यारोको जीवन हो।
अब परमेश्वरमा मिश्रण छैन। परमेश्वर चाहिँ उहाँ आदि पवित्र, आदि पापी भन्ने उहाँमा हुँदैन। उहाँ चाहिँ पूर्ण आफै नै के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। त्यसैले गर्दा यदि हामी उहाँसँग संगति चाहन्छौँ भने हामी पनि ज्योतिमा आउनु, ज्योतिमा फर्किनु अनि उहाँसँग संगति गर्नु जरुरी छ। मैले अघि नै भने ज्योतिको मतलब पवित्रता, शुद्धता, धार्मिकता र उहाँको महिमा हो। जब हामी उहाँको महिमामा, उहाँको शुद्धतामा, उहाँको धार्मिकतामा र उहाँको पवित्रतामा जिउँछौँ, हामी ज्योतिमा अभियसली फर्किन्छौँ। नम्बर 2, झुटो सङ्गतिको खतरा। पद 6ले यसरी बताउँछ, यदि उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। यहाँनिर हामीले स्पष्ट पाउँछौँ कि यदि उहाँसँग हाम्रो संगति छ भनेर हामी भन्छौँ, भन्न चाहिँ येशू ख्रीष्टसँग संगति छ, येशू ख्रीष्टसँग यात्रा छ, येशू ख्रीष्टसँग संगतिमा हामी बढिरहेका छौँ भनेर हामी भन्छौँ, तर अँध्यारोमै हिँड्छौँ भने चाहिँ हाम्रो संगति उहाँसँग हुँदैन र हामी झुट बोल्दछौँ। धेरै मानिसहरू भन्छन् म क्रिस्चियन हुँ, धेरै मानिसहरू भन्छन् म चर्च जान्छु, धेरै मानिसले बताउँछन् म प्रार्थना गर्छु, म बाइबल पढ्छु, म उहाँसँग घनिष्ठ सम्बन्ध राखेको छु। तर प्रिय, जीवन कस्तो छ? जीवनमा गोप्य पाप छ, जीवनमा अपराध बोध छ, है, जीवनमा लुकेको रिस, क्रोध, डाह, निन्दा, अन्धकारमय कुराहरू छन् जीवनमा। अनि परमेश्वरलाई शब्दले कहिले पनि धोका दिनु सकिँदैन। जब हाम्रो रियल जीवन अँध्यारोमा छ भने हामी शब्दले म पवित्र छु, हामी शब्दले म धर्मी छु, हामी शब्दले उहाँसँग सङ्गतिमा छु, उहाँको सन्तान हुँ भन्दैमा हाम्रो जीवन चेन्ज हुँदैन। तर हाम्रो जीवन तब मात्रै चेन्ज हुन्छ जब हामी साँच्चै नै उहाँको ज्योतिमा फर्किन्छौँ र उहाँसँग सङ्गति गर्छौँ। त्यही भएर परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ अनि हामी उहाँको ज्योतिमा हिँड्नुपर्छ। तर हामी अँध्यारोमै हिँड्छौँ भने त हामीले झुट बोल्छौँ र परमेश्वरलाई झुटो ठहर्याउने कोसिस गर्छौँ। त्यही भएर गोप्य पापदेखि, अपराधको कुराहरूदेखि, लुकेको क्रोध र रिसदेखि, पर्सनल जीवनमा हामीले गरेका नराम्रा कार्यदेखि हामी उहाँको सङ्गतिमा फर्किनु जरुरी छ। साँचो संगति केवल मुखको स्वीकारोक्ति मात्रै होइन, यो त जीवनको परिवर्तन हो र जो सङ्गतिमा आउँछ नि ऊ जीवनमा ज्योतिमा फर्केको हुन्छ। नम्बर 3, ज्योतिमा हिँड्दा पाइने आशिष। पद 7लाई हामी पढौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हालेलुया। प्रियहरू, यहाँनिर तपाईँ र मैले स्पष्ट पढ्न पाउँछौँ र बुझ्न पाउँछौँ कि उहाँ ज्योतिमा हुनुभए चाहिँ, यानि कि परमेश्वर ज्योतिमा हुनुभए चाहिँ, मैले ज्योतिको विषयमा अघि नै भनेको शुद्धता, पवित्रता, धार्मिकता, महिमा है अति नै महत्त्वपूर्ण छ। उहाँ जुन ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी एक अर्कासँग संगति गर्छौँ भने चाहिँ उहाँको रगत, पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्ने, निको पार्ने र स्वतन्त्र पार्ने काम गर्दछ। त्यसैले गर्दाखेरि हामी ज्योतिमा फर्किनु जरुरी छ। ज्योतिमा हिँड्दाखेरि चाहिँ हामी आशिषित बन्न सक्छौँ। ज्योतिमा हिँड्दाखेरि हाम्रो जीवन परिवर्तन हुन्छ। ज्योतिमा हिँड्दाखेरि हाम्रो जीवनमा हामीले उहाँको उपस्थितिलाई थाहा गर्न सक्छौँ र ज्योतिमा हिँड्दाखेरि हाम्रो पापहरूलाई हामी ख्रीष्ट येशूको रगतले मेटाउन सक्छौँ। जब मानिसहरू साँचो रूपमा परमेश्वरतर्फ यानि कि ख्रीष्टतर्फ फर्किन्छन्, ख्रीष्टको उपस्थितितर्फ, ख्रीष्टको अनुग्रहतर्फ, ख्रीष्टको शान्तितर्फ, ख्रीष्टको पवित्रतातर्फ जब मानिसहरू फर्किन्छन् तब उनीहरूको जीवन बदलिन थाल्छ। पहिलो कुरा उसको जीवन बदलिन्छ, दोस्रो कुरा उसको परिवार बदलिन्छ, तेस्रो कुरा उसको सम्बन्धमा सुधार आउँछ, चौथो कुरा ऊ मण्डलीमा पनि असल र राम्रो व्यक्ति भएर चिनिन्छ र राम्रो गवाई र राम्रो प्रभाव पर्छ। अनि साँचो रिभाइभल, साँचो परिवर्तन, एउटा साँचो जागृति चाहिँ जहिले पनि व्यक्तिको हृदयबाट सुरुवात हुन्छ, व्यक्तिको हृदयबाट उत्पन्न हुन्छ र त्यो अन्तिममा गएर समुदायमा यानि कि मण्डलीमा र देशमा फैलिन पुग्दछ। त्यही भएर रगतको शक्ति अति नै महत्त्वपूर्ण छ। त्यही भएर 7 पदमा भनिएको छ नि, अन्तिम खण्डमा कि उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। म तपाईँलाई त्यो नाम सुनाउन चाहन्छु, जुन नाम चाहिँ येशू नाम हो, जुन नाममा मुक्ति छ, जुन नाउँमा क्षमा छ, जुन नाममा उद्धार छ, जुन नाउँमा छुटकारा छ, जुन नाउँमा चाहिँ मानिसहरू पवित्र र शान्तिप्रिय ढङ्गले जिउन सक्छन्। त्यो नाउँ अरू कुनै नाउँ नभएर येशू नाउँ हो। जब येशू नाउँमा हामी फर्किन्छौँ, जब येशू नाउँमा हामी जिउँछौँ, हामी साँच्चै नै उहाँको सन्तान र उहाँको ज्योतिमा जिएका हुन्छौँ। त्यही भएर येशू नाम चाहिँ क्रुसमा मर्नुभएको नाम, येशू नाम चाहिँ धार्मिकता ल्याउने नाम, येशू नाम चाहिँ छुटकारा ल्याउने नाम हो। किन? किनभने तपाईँ र म पापको लागि है, पापको लेखी मरिसकेका छौँ र पापको लेखी जिरहेको व्यक्तिलाई उहाँले धार्मिकतामा ल्याउनु भयो। तपाईँ र मेरो अन्धकारलाई हटाउनको लागि, तपाईँ र मेरो पापको लागि, तपाईँ र मेरो अँध्यारोलाई हटाउन, तपाईँ र मेरो जीवनमा भएको ज्योतिलाई अझै फैलाउनको लागि, जुन उहाँले छर्न लाग्नुभएको ज्योति, त्यसको लागि येशू नाउँ काफी छ र येशू नाउँको आवश्यकता पर्छ। अनि येशूको रगतले मात्रै हामीलाई शुद्ध र सक्षम बनाउन सक्छ। येशूको रगतले मात्रै हामीलाई धर्मी तुल्याउन सक्छ। येशूको रगतले मात्रै हामीलाई शान्ति र आनन्दमा जिउन सिकाउँछ। येशूको रगतले मात्रै हाम्रो जीवनमा शुद्धता र पवित्रतालाई ल्याउन सक्छ। यो हाम्रो लागि अति महत्त्वपूर्ण छ। त्यसैले गर्दा उहाँको धार्मिकताले आशिषलाई पनि ल्याउँछ, समृद्धिलाई पनि ल्याउँछ, सफलतालाई पनि ल्याउँछ, शुद्धतालाई पनि ल्याउँछ र पवित्रतालाई पनि ल्याउँछ। तर हामी उहाँको नाउँमा स्वीकार गरेर अगाडि बढ्नु पर्यो। नम्बर 4, सबै मानिस पापी छन्। यस प्रिय, कोही पनि यो संसारमा धर्मी छैन। बाइबलले भन्छ सबैजना पापी छन् र सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यो एउटा 8 पदमा प्रेरित यूहन्ना भन्नुहुन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। प्रिय, यदि हामीमा पाप छैन, म पापी होइन, मैले गल्ती गरेको छैन, म योग्य छु, म राम्रो छु, म असल छु भनेर हामी भन्छौँ, तर हामी चाहिँ पापमै हिँड्छौँ र पापमै जिउँछौँ भने त हामीले जहिले पनि आफैलाई धोका दिन्छौँ र हामीमा कदापि परमेश्वरको सत्यता, परमेश्वरको पवित्रता र परमेश्वरको उपस्थिति हामीमा हुँदैन। त्यही भएर हामी पाप छैन हामीले भन्नु हुँदैन, किनभने आज संसारले भन्छ पाप केही पनि होइन, पाप केही पनि छैन, यो त केवल गल्ती हो, यो त केवल स्वीकार गरे सबै कुरा ठिक हुन्छ, गल्ती महसुस नगरे राम्रो हुन्छ भन्ने भावना मानिसहरूले बोक्छन्, सबै ठिक छ भन्ने भावना राख्छन्। तर बाइबलले भन्छ कि हामी सबै पापी छौँ। जसो लेखिएको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन। रोमी 3:10 यही कुरा बताउँदछ। त्यसैले गर्दा हामी सबैलाई उद्धार चाहिएको छ, हामी सबैलाई मुक्ति चाहिएको छ, हामी सबैलाई शान्ति चाहिएको छ, हामी सबैलाई उहाँको राज्य चाहिएको छ। र उहाँको राज्यमा मात्रै हामीले मुक्ति, हामीले उद्धार र हामीले शान्ति प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दा पाप स्वीकार नगरेसम्म उद्धार र मुक्ति कदापि सम्भव छैन। नम्बर 5, आशाको ढोका खुल्ला छ। यो सुसमाचार सत्य छ, यो कुरा सत्य छ, यो कुरा योग्य छ र यो कुरामा हामी जिउनु अति नै आवश्यक छ। त्यही भएर पद 9ले बताउँदछ कि यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। प्रिय, कति सुन्दर प्रतिज्ञा हाम्रो बीचमा सेयर भएको छ है। आशाको ढोका चाहिँ जहिले पनि खुल्ला हुन्छ अनि आशाले चाहिँ हामीलाई धार्मिकतामा फर्काउँछ र शान्तिमा फर्काउँछ। अनि यहाँ कति सुन्दर प्रतिज्ञा प्रेरित यूहन्नाद्वारा परमेश्वरले हाम्रो बीचमा सेयर गर्नुहुन्छ कि यदि भन्ने शब्दलाई चलेको छ, यदि हामीले यानि कि तपाईँ र मैले पापलाई स्वीकार गर्छौँ, मानिलिन्छौँ है, म गलत थिएँ छु र म परिवर्तन चाहन्छु भन्ने विचार जब मैले राख्छु भने उहाँले मलाई सबैभन्दा पहिला क्षमा गर्नुहुन्छ, शुद्ध पार्नुहुन्छ, पवित्र पार्नुहुन्छ र मलाई उद्धार दिएर नयाँ जीवनमा सिफ्ट गर्नुहुन्छ। यो धर्म होइन, यो चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। यो नियम होइन, यो कृपा यानि कि ख्रीष्टको अनुग्रह र उहाँको ग्रेस हो। अनि यो चाहिँ उहाँमा मात्रै सम्भव छ। नम्बर 6, पाप अस्वीकार गर्दा के हुन्छ? 10 पदमा स्पष्ट हामीले पढ्छौँ कि यहाँ यसो भनिएको छ कि यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। प्रियहरू, यहाँनिर स्पष्ट प्रेरित यूहन्ना भन्नुहुन्छ कि यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने त हामीले परमेश्वरलाई नै के गर्दो रहेछौँ? झुटो तुल्याउँदो रहेछौँ, झुटो बनाउन खोज्दो रहेछौँ। अनि यो चाहिँ गम्भीर कुरा हो, यो बहुत नै होसियार हुनुपर्ने कुरा हो। जब हामी भन्छौँ मलाई उद्धारको आवश्यकता छैन, जब हामी भन्छौँ म पापी छैन, जब हामी भन्छौँ मलाई येशू चाहिँदैन, जब हामी भन्छौँ मैले येशूलाई चिनेको छैन, तब हामीले येशूको मृत्युलाई, येशूको धार्मिकतालाई, येशूको पवित्रतालाई अयोग्य या झुटो बनाउन खोज्दैछौँ। अनि यो कुरा परमेश्वरलाई मन पर्दैन। वास्तवमा परमेश्वरको वचनलाई हामीले त्यसो भन्दै गर्दा अस्वीकार गरिराखेका हुन्छौँ। त्यही भएर अब मुख्य प्रश्न चाहिँ यो हो कि संगति किन आवश्यक छ? सही सुन्दै हुनुहुन्छ तपाईँले, संगति किन आवश्यक छ? संगति बिना हामी कमजोर बन्छौँ, संगति बिना हामी दुर्बल हुन्छौँ, संगति बिना हामी शक्तिविहीनको व्यक्ति जस्तो हुन्छौँ, संगति बिना हामी जुन भनौँ न सम्बन्ध बिनाको यानि कि पानी बिनाको माछा जस्तै हुन्छौँ, अनि माटो बिनाको जुन रुखमा होइन, जुन ढुङ्गेनी जमिनमा रोपिएको बिरुवा जस्तै हुन्छौँ, जहाँ जीवन सम्भव छैन। त्यसैले गर्दा एक्लो विश्वासी जहिले पनि सजिलै निराश हुन्छ, सजिलै पापमा फस्छ, सजिलै शैतानको पासोमा पर्छ। त्यही भएर एक्लो विश्वासीलाई जहिले पनि सङ्गतिको खाँचो पर्छ, उत्साहको खाँचो पर्छ, अनि आराधना र आत्मा र सत्यतामा जिउने कुराको शिक्षाको खाँचो पर्छ। अनि त्यो कुरा चाहिँ जब एक अर्कामा हामी भेला हुन्छौँ तब मात्रै आत्मिक रीतिले हामी प्राप्त गर्न सक्छौँ। जब हामी प्रार्थनामा भेला हुन्छौँ, जब हामी वचन अध्ययनमा भेला हुन्छौँ, जब हामी एकअर्कालाई उत्साह दिने कुरामा भेला हुन्छौँ, जब हामी साँचो रूपमा खुल्ला हृदय लिएर आउँछौँ, अनि त्यहाँ उहाँको महिमा, उहाँको शक्ति, उहाँको शुद्धता र उहाँको पवित्रता हामीले प्राप्त गर्न थाल्छौँ। त्यही भएर संगति अति महत्त्वपूर्ण छ। र हामी सङ्गतिमा जब आउँछौँ नि, हामी सङ्गतिको साक्षी बन्न थाल्छौँ र सङ्गतिमा जब हामी साक्षीको रूपमा ख्रीष्टको साक्षी बन्न थाल्छौँ, संसारले हामीलाई असल तरिकाले हेर्न थाल्छ, संसारले हामीलाई असल तरिकाले बुझ्न थाल्छ है। अनि संगति चाहिँ हाम्रो जीवनको एउटा साक्षी हो। अनि संसारले हामीलाई हेर्छ, यदि उनीहरूले हामीमा के देख्छन् त? संसारले यदि विभाजन देख्छन्, संसारले हामीलाई हेर्दाखेरि कपट देख्छन्, संसारले हामीलाई हेर्दाखेरि अँध्यारो देख्छन्, संसारले हामीलाई हेर्दाखेरि झगडा परिरहेको, सम्बन्ध बिग्रिरहेको, अन्यलता सिर्जना भएको, लडाइँ भइरहेको, क्रोध भइरहेको, एकअर्काको निन्दा गरेको, एकअर्काको खेदो गरेको देख्छन्। अब उनीहरूले सुसमाचारलाई स्वीकार गर्छन् त? येशूको ज्योतिलाई स्वीकार गर्छन् त? अभियसली गर्दैनन्। किनभने जबसम्म हाम्रो जीवनमा अँध्यारो छ, झगडा छ, अन्यलता छ, विभाजन छ, फुट छ, बेमेल छ, तितोपना छ नि, उनीहरूलाई ख्रीष्टको सुसमाचार असत्य लाग्छ र ख्रीष्टको सुसमाचार झुटो लाग्छ। त्यही भएर हामीले कतिचोटि ख्रीष्टलाई झुटो तुल्याउने कोसिस गरिरहेका हुन्छौँ। तर यदि उनीहरूले हामीमा, जो हामी सङ्गतिमा बसिराख्दा हामीमा ख्रीष्टको साक्षी भएको उनीहरूले देख्छन्, जब हामीमा प्रेम देख्छन्, जब हामीमा एकता देख्छन्, जब हामीमा पवित्रता देख्छन्, जब हामीमा मेलमिलाप देख्छन्, जब हामीमा एकअर्काको मनमुटाव हुँदाखेरि क्षमा दिएर अगाडि बढेको देख्छन्, अनि उनीहरूले हामीमा ज्योति देख्छन्, ख्रीष्टको उपस्थिति देख्छन्, ख्रीष्टको गवाही भएको देख्छन्, ख्रीष्टको साक्षी भएको देख्छन् र उहाँको सत्य सुसमाचारलाई उनीहरूले के गर्छन्? स्वीकार गर्दछन्। यो अति महत्त्वपूर्ण छ। त्यही भएर संगति अति नै आवश्यक हुन्छ। अनि संगति चाहिँ उद्धारको प्रमाण हो प्रियहरू।
ज्योतिमा हिँड्नु भनेको पापसँग युद्ध गर्नु हो। ज्योतिमा हिँड्नु भनेको समस्याबाट बाहिर निस्केर सत्यमा जिउनु हो। ज्योतिमा हिँड्नु भनेको ख्रिस्टको भरोसामा जिउनु हो। अनि संगति त्यो जीवनको बाह्य अभिव्यक्ति हो कि जुन जीवन चाहिँ ख्रिस्टको साक्षी, ख्रिस्टको गवाई र ख्रिस्टको ज्योति प्रदर्शनमा व्यस्त छ। त्यो जीवन आशिषमय जीवन र उहाँको इच्छाको जीवन हुन्छ। त्यही भएर तपाईँ र मलाई आज अति नै आवश्यक भनेको चाहिँ संगति हो। एकतामा, युनिटीमा गरिने संगति। के तपाईँ अँध्यारोमा हुनुहुन्छ? के तपाईँ अशान्तिमा हुनुहुन्छ? के तपाईँमा लुकेको पापहरूले राज्य गरेको छ? के तपाईँ बाहिर धार्मिक तर भित्र चाहिँ खाली र तितोपनले भरिनु भएको छ? त्यसो भने ज्योति यहाँ छ। यसो भन्नुहुन्छ र यसो बोलाएर भन्नुहुन्छ कि उहाँ आफै भन्नुहुन्छ कि आऊ, स्वीकार गर, मुखले स्वीकार गर र हृदयले विश्वास गर। जब मुखले स्वीकार गरेर हृदयले विश्वास गरेर पश्चाताप गर्छौ नि, तिमीले नयाँ जीवन पाउनेछौ, तिमीले उद्धार पाउनेछौ, तिमीले मुक्ति पाउनेछौ र तिमी परमेश्वरको सन्तान ठहरिनेछौ भनेर उहाँ भन्नुहुन्छ। त्यसैले आजै हामी ज्योतिमा आउनु र ज्योतिमा फर्किनु आवश्यक छ। आजै हामीले येशू ख्रिस्टलाई साँचो हृदयले उहाँको सङ्गतिमा भेला भएर स्वीकार गर्नु जरुरी छ। आजै उहाँसँग हामीले मेलमिलाप गरेर परमेश्वरसँग अगाडि बढ्नु आवश्यक छ। त्यसपछि हाम्रो सङ्गति उहाँसँग हुन्छ र हामी अगाडि बढ्न थाल्छौँ। अनि यो जीवन ख्रिस्टलाई मनपर्छ। सङ्गतिको जीवन, पवित्रताको जीवन, शान्तिको जीवन, प्रेमको जीवन र उहाँको सम्बन्धमा नम्रताको जीवन चाहिँ ख्रिस्टलाई मनपर्छ। यो जीवनमा हामी जिरहेका छौँ भने उहाँले हामीलाई प्रशस्त आशिष दिएर अगाडि बढाउनु हुनेछ। त्यसैले गर्दा क्रिस्चियन जीवनमा प्रिय संगति धेरै महत्त्वपूर्ण छ। क्रिस्चियन जीवनमा संगति अति नै आवश्यक छ र महत्त्वपूर्ण छ। यदि यो सत्यतालाई हामी स्वीकार गरेर 1 यूहन्ना 1:5-10लाई हामी डिप्लीमा पालन गर्छौँ भने हाम्रो संगति पितासँग हुन्छ र हामी ज्योतिमा हिँड्छौँ र शान्तिले जीवन जिउन सक्छौँ। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।